अबको केही समयपछि बालबालिकाहरूलाई सङ्गीत सिकाउने नै छुट्टै इन्स्टिच्युट नै खोल्ने पनि प्लान गरिरहेका छौँ, जसले सिक्न पाउनु भएको छैन, जसको इच्छा छ।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
तिमी छौ यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ।
देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ।
मलाई उहाँको बारेमा जानकारी दिनुभयो अनि यस्तो यस्तो हुनुहुन्छ, एकचोटि भेट्न जाउनु भन्नुभयो। म कार्यक्रमकै सिलसिलामा थिएँ अनि त्यसपछि गयो उहाँको घरमा। गइसकेपछि उहाँको गीतले चाहिँ मलाई मोहित पार्यो होइन, एकदमै त्यो इम्प्रेसिभ पार्यो क्या गीतले। अनि त्यसपछि उहाँमा केही खुबी चाहिँ मैले देखेँ होइन।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भई आयौ काठैको बाकसमा। हजुर, उहाँले चाहिँ इन्टरभ्यू लिनुभएको थियो होइन, अनि त्यस पछाडि तिम्रो स्वर धेरै राम्रो लाग्यो, मसँग एउटा गीत छ तिमीलाई दिन्छु भन्नुभयो। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र हो हो।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद।
धन्यवाद।
इन्ट्रोडक्सनबाट सुरुवात गर्न चाहन्छु, किनभने कतिपयको लागि यो एकदमै नोन फेस, कतिपयको लागि अननोन फेस है। बाबुको चाहिँ इन्ट्रोडक्सन गीतबाट सुरु गर्छु।
हस्, हुन्छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। हजुर, thank you. म प्रशन्न पाठक।
ओके, एकदम मिठो स्वर। यहाँको इन्ट्रोडक्सन।
नमस्ते, म पप तथा आधुनिक गायक अनि सङ्गीतकार मिलन कँडेल।
पछिल्लो समय प्रसन्न भाइलाई ल्याउने व्यक्तिको रूपमा पनि चिन्नु भएको छ।
सायदै त्यही नै भन्दा मिल्छ।
यो तपाईँहरूको भेटघाट चाहिँ फर्स्ट टाइम कसरी भएको थियो?
फर्स्ट टाइम चाहिँ मेरो साथी समीप निरौला भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मलाई उहाँको बारेमा जानकारी दिनुभयो अनि यस्तो यस्तो हुनुहुन्छ, एकचोटि भेट्न जाउनु भन्नुभयो। म कार्यक्रमकै सिलसिलामा थिएँ अनि त्यसपछि गयो उहाँको घरमा। गइसकेपछि उहाँको गीतले चाहिँ मलाई मोहित पार्यो होइन, एकदमै त्यो इम्प्रेसिभ पार्यो क्या गीतले। अनि त्यसपछि उहाँमा केही खुबी चाहिँ मैले देखेँ होइन। अनि गीतको कुरा चाहिँ अनि हाम्रो भेट त त्यसरी नै भयो। अनि त्यसपछि गीत अभियसली नजिकियो हामी सबै फ्यामिली ब्याकग्राउन्ड यताउता गर्दाखेरि नजिकियो हामी सबै।
प्रसन्नजीलाई चाहिँ फर्स्ट टाइम मिलनजीले गीत गाउनको लागि अप्रोच गर्दाखेरि कस्तो फिल भयो, अथवा तपाईँको त्यो बेलाको रियाक्सन कस्तो थियो? गाउँछु गाउँदिनँ ओहो भन्ने खालको हुन्छ नि, एउटा रियाक्सन कस्तो थियो?
हजुर, गाउँछु खालको थियो होइन, अनि म धेरै खुसी पनि थिएँ।
कसरी अप्रोच गर्नुभएको थियो उहाँले, एकचोटि भनिदिनुहोस् न।
हजुर, उहाँले चाहिँ इन्टरभ्यू लिनुभएको थियो होइन, अनि त्यस पछाडि तिम्रो स्वर धेरै राम्रो लाग्यो, मसँग एउटा गीत छ तिमीलाई दिन्छु भन्नुभयो। अनि
तपाईँले उहाँलाई एउटा गीत सुनेर सुनाउनु भयो अरे, जसकारण उहाँ मोहित हुनुभयो भन्नुभएको छ। कुन गीत सुनाइदिनु भएको थियो?
मैले चाहिँ यहाँ बोलो माया सुनाएको थिएँ।
बोल माया। एकचोटि फेरि सुनाइदिनुहोस् न त हाम्रो लागि पनि।
हस्। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, Thank you.
Okay, एकदमै राम्रो। यो कुनै समय ट्रेन्डिङमा पर्न पनि सफल, सबैको मन मनमा युट्युबमा ट्रेन्डिङमा परेको गीत जब तपाईँले चाहिँ सुन्नुभयो उहाँले गाउनुभएको, तपाईँको रियाक्सन चाहिँ कस्तो थियो? सानो बच्चाले एकदमै फिलसहित गाउनुपर्ने गीत फेरि होइन?
एकदमै एकदमै रियाक्सन भन्दा पनि यो गीत एकदमै मर्मस्पर्शी नै छ होइन, गीत आफूमा नै। अनि उहाँले गाउँदा पनि त्यो शरीरको हुन्छ नि सबै एकदम एकदम त्यो अनौठो किसिमको आउँछ, ऊ आउँछ क्या, फिल आउँछ होइन। अब यस्तो व्यक्तिले यति सानो उमेरमा त्यो फिल्डमा डुबेर गाउनु भनेको सानो कुरा होइन है, जो पायो त्यसैले सक्दैन पनि, उस्तै पनि हामीले नै सकिँदैन होइन। त्यो हुनाले नै उहाँको त्यो अद्भुत क्षमता छ भन्छु म त एकदमै।
ओके, फर्स्ट गीत रेकर्ड गराइदिनु भयो, कस्तो रह्यो?
हजुर, रेकर्ड एकदमै रमाइलो वातावरणमा सबैको साथ सपोर्ट मिल्यो, एकदमै रमाइलो भयो, गीत पनि मिठो भएको छ।
जति पनि एक्सपेक्टेसन थियो तपाईँलाई प्रसन्नजीले यतिसम्म गाउन सक्नुहुन्छ भन्ने खालको, त्यो निस्क्यो या निस्केन?
त्यो अभियसली निस्क्यो नै, हामीले निकाल्न नै खोज्यौँ, निस्क्यो पनि, त्योभन्दा बेटर नै निस्केको छ। अब आउटपुट निक्लिनेछ चाँडै नै।
थोरै त्यो गीत हाम्रो भाइले सुनाउन मिल्छ?
एकदमै एकदमै।
ओके, थोरै।
मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र, हो आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ।
ओके, अमेजिङ है, यो पनि एकदम मिठो गाउनुभएको छ। यो लिरिक्स अनि कम्पोज तपाईँले भाइकै लागि भनेर गर्नुभएको थियो कि अरू केही यो चाहिँ संयोगवश उहाँलाई दिइएको त्यस्तो के हो खास?
संयोगवश दिइएको भन्दा पनि यो गीतले उहाँलाई चुज गरेको रहेछ भन्छु म चाहिँ होइन, किनकि आजभन्दा केही समय अगाडि नै हो यो गीत चाहिँ कम्पोज लिरिक्सहरू लेखेको मैले चाहिँ। अनि यस्तो व्यक्तित्वको खोजीमा थिएँ जसले यो गीत गाएर निभाओस् भन्ने चाहना थियो मलाई पनि। मैले एक दुईजनालाई ट्राई त गरेको थिएँ बट त्यो सफल हुन सकेन होइन। अनि त्यसपछि मैले उहाँमा खुबी देखिसकेपछि उहाँलाई मैले एकचोटि गाउँदा नै उहाँले मैले जस्तो किसिमले गाएको थिएँ त्योभन्दा डबल मिठो गाइदिनु भयो उहाँले चाहिँ। अनि त्यहीँबाट नै मलाई लाग्यो कि अब चाहिँ उहाँले नै निभाउनुहुन्छ यो गीत चाहिँ भन्ने त्यो लागेर नै हाम्रो सहकार्य अनि गीतको अगाडि बढेको।
अब थोरै अपजसका कुराकानी गरौँ, किनभने अहिले जति पनि सामाजिक सञ्जालमा भाइरल बाल प्रतिभाहरू आउनुभएको छ, उहाँलाई ल्याउने व्यक्तित्वहरू अलिकति जस नपाएको अपजसमै परिरहनु भएको छ है, तपाईँलाई कस्तो कम्प्लिमेन्ट आइरहेछ?
यस्तो छ, सामाजिक सञ्जाल यताउताबाट आजसम्म चाहिँ एकदमै राम्रो आएको छ, किनकि बाल प्रतिभा बाल बालिकाहरूको सम्मान स्वरूप हामीले होइन, हामी जस्ताले भनौँ म त, किनकि म मात्र छैन अरू पनि हुनुहुन्छ थुप्रैजनाहरू होइन, उहाँहरूले नै बाल प्रतिभाहरूलाई ऊर्जा दिने काम गरिरहेका छौँ जस्तो लाग्छ मलाई, फिल पनि हुन्छ होइन। अनि त्यो पनि कमेन्टहरू पनि त्यही आएको छ, किनकि कतिपय ठाउँमा हामीले देख्न सक्छौँ अझै पनि सङ्गीत के हो त भनेर नबुझेको ठाउँ पनि छ होइन। सङ्गीत सिक्न नपाएको व्यक्तिहरू पनि कति मिठो मिठो गीत गाउने व्यक्तिहरू पनि सङ्गीत नसिकिकन अब कतिपय ठाउँमा गुम्सिएर पछाडि नै पर्नु परेको पनि छ होइन, आफ्नो ठाउँ नपाएर, प्लेटफर्म नपाएर। अनि हामीले त उहाँहरूलाई एउटा बाटो दिने हो, त्यो बाटोमा डोराउँदै लाने हो, डोराउँदै लाने क्रममा कतिपयले खुट्टा तान्न खोज्ने त्यो त अभियसली हुन्छ नै।
ओके, बाल प्रतिभा उजागर हुन्छ यो एकदमै अब्सोल्युटली 100% सही कुरा नै हो होइन, तर पनि आफ्नो व्यक्तिगत फाइदाको लागि यो मान्छेले चाहिँ यो व्यक्तिलाई ल्यायो भन्ने खालको पनि अहिले कमेन्ट्सहरू आउँछन् नै, यसलाई कसरी क्लियरिफाई गर्नुहुन्छ?
यस्तो हुन्छ, फाइदाको रूपमा नलिएर होइन हामीले सदुपयोग गऱ्यौँ भने त सदुपयोग अभियसली हुन्छ नै होइन। किनकि बाल प्रतिभाहरू कतिपय ठाउँमा हामीले अझै पनि देख्न सक्छौँ। अझ हामीले त केसम्म गर्ने कोसिस गरिरहेका छौँ भने अबको केही समयपछि बालबालिकाहरूलाई सङ्गीत सिकाउने नै छुट्टै इन्स्टिच्युट नै खोल्ने पनि प्लान गरिरहेका छौँ। जसले सिक्न पाउनु भएको छैन, जसको इच्छा छ है, जसको चाहना छ, उहाँहरूलाई सिकायो भने कमसेकम हामी नेपालमा अरूले गर्छ है, अरूले गरिदिन्छ भनेर हेर्ने होइन कि आफूबाट नै सानो कामको सुरुवात गरौँ, अनि त्यसपछि सबै कुरा राम्रो हुन्छ।
ओके, सदुपयोगको कुरा आयो। अहिले पछिल्लो समय बालबालिकालाई प्रयोग गरेर एउटा बाल शोषण जस्तो गरियो पनि भनिएर पनि आएको छ कुराहरू है, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
शोषण भन्दा पनि सबैको हेर्ने दृष्टिकोण, सबैको त्यो कन्सेप्ट एउटै हुँदैन, म त्यो नै भन्छु। किनकि हामीले एउटाले एउटा सोचिरहेको हुन्छ भने अर्कोले अर्कोतिरबाट सोचिरहेको हुन्छ होइन। अनि मैले के सोचिरहेको हुन्छु भने अर्कोले उहाँले केही मेरो अपोजिट पनि त हुन सक्यो नि उहाँको माइन्ड होइन। त्यो माइन्ड डाइभर्टको कुरा पनि हुन्छ, कसले के सोच्छ भन्ने कुरा पनि हुन्छ होइन। तर हामीले जे गरिरहेका छौँ राम्रोको लागि गर्नुपर्छ, राम्रोको लागि गरिरहेका छौँ जस्तो लाग्छ। किनकि राम्रो चिजलाई, राम्रो कुरालाई अगाडि बढाउनको लागि सबैको साथ सपोर्ट अब अभियसली त्यो चाहिन्छ नै होइन। एकजनाले मात्र मैले मात्र गर्छु भनेर पनि हुँदैन, तपाईँहरूको हामी सबैको साथ सपोर्ट चाहिन्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्टले नै गर्दा हामीलाई ऊर्जा पनि मिलिरहेको छ यस्ता कामहरू गर्नुको लागि होइन। उहाँलाई मात्र होइन, अरूलाई पनि हामीले ल्याउँछौँ, अभियसली त्यो छ।
ओके, प्रश्नजीलाई चाहिँ के लाग्छ यो विषयमा? तपाईँलाई एउटा यो बाल शोषण गरेको तपाईँ अलिकति बुझ्ने भएको कारणले मैले यो बच्चा भए पनि क्वेसन राखेँ है। सो दर्शकहरूले पनि यो कुराहरू चाहिँ बच्चालाई किन सोधेको भन्ने पनि हुनसक्छ, तर अलिकति बुझ्ने भएकोले प्रश्न गरिहालेँ मैले। तपाईँलाई यो विषयमा के लाग्छ? अहिले पछिल्लो समय बाल शोषण गरेको, बाल कलाकारहरू, बाल प्रतिभाहरूलाई चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि प्रयोग गरिएको भन्ने विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर, म चाहिँ अब के भन्नु भने
प्रयोग गरेको हो जस्तो लाग्छ कि तपाईँको कतिपयको इच्छा पनि हुन्छ गाउने होइन, त्यो गाउने इच्छालाई चाहिँ उहाँहरूले झन् सपोर्ट गर्नुभएको जस्तो लाग्छ, के लाग्छ?
हजुर, मलाई चाहिँ प्रयोग गरेको होइन जस्तो लाग्छ होइन। त्यही अब उनीहरूको इच्छा पुरा गरिदिएको, उनीहरूलाई अझै अगाडि बढाइदिनु भएको जस्तो लाग्छ।
ओके, दुवैजना गाउनुहुन्छ है, दुवैजनाले एउटा सल्लाह गरेर एउटा गीत गाइदिउँ न। कुन गाउनुहुन्छ?
कुन गाउने?
बाबुकै रोजाइमा गाउँ होला। कुन गाउने बाबु?
दादालाई आउने मलाई आउँदैन, मलाई आउँदैन।
ओके, दादालाई आउने बाबुलाई आउँदैन, बाबुलाई आउने दादालाई आउँदैन है, दुवैलाई आउने चाहिँ छैन।
त्यही
यी आँखामा तिमी छौ गाउँ न त ल फेरि ल।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
दुवैजनाले मिठो गाउनुभयो। सङ्गीत सिक्नु भएको छैन उहाँले?
हजुर, मैले त सिकेको छुइनँ।
अब उहाँलाई सङ्गीत सिकाउनको लागि तपाईँको प्रयास अथवा तपाईँले के स्टेपहरू अगाडि चाल्दै हुनुहुन्छ, के छ?
अघि बढाइरहेका नै छौँ हामीले चाहिँ, किनकि अबको केही समयभित्र नै उहाँलाई सङ्गीत एउटा राम्रो गुरुको ठाउँमा लगेर राखिदिने पनि जमर्को गरिरहेका छौँ, राखिदिन्छौँ पनि। उहाँको अहिले चाहिँ पढाइ चलिरहेको छ। पढाइलाई ह्याम्पर नहुने किसिमले चाहिँ पढाइ सँगसँगै पछाडि ब्याकग्राउन्डमा अनि त्यसपछि म्युजिकलाई पनि अगाडि बढाउनेछौँ हामीले।
ओके, उहाँको बाबा आफै पनि गाउनु हुँदो रहेछ। उहाँको बाबाको तर्फबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेछ तपाईँलाई पर्सनल्ली?
एकदमै साँच्चै नै भन्नुपर्दा मैले जब हाम्रो भेट भयो त्यसपछि मैले उहाँलाई हामी सबै भएको बेलामा गीत सुनाएको थिएँ, बाबा हामी बाबु भएको बेलामा। अनि बाबा पनि एकदमै त्यो मैले सुरुको स्थायी सुनाउँदा नै उहाँ इम्प्रेसिभ हुनुभयो, कस्तो मिठो शब्द सङ्गीत भन्नुभएको थियो, किनकि म्युजिककै लाइनको हुनाले पनि थाहा हुन्छ सबै कुरा होइन। अनि उहाँ एकदमै खुसी हुनुभयो, किनकि आजको यो सिचुएसनमा सबैले सबै तरिकाबाट सबैले एक आफूले आफूबाट नै सुरुवात गऱ्यौँ भने एकदमै राम्रो हुन्छ भन्ने जस्तो रेस्पोन्स उहाँले पनि दिनुभयो होइन। त्यसपछि उहाँको साथ सपोर्टले नै हामी अझै अगाडि बढिरहेका छौँ। सबैको साथ सपोर्ट दिइरहनु भएको छ। कमेन्ट हामीले अस्ति गीत रेकर्ड गऱ्यौँ, त्यसपछि पनि एकदमै राम्रो आएको छ कमेन्टहरू, देश बाहिरबाट पनि भित्रबाट पनि, देशभित्रबाट पनि एकदमै राम्रो आएको छ। अझै यस्ता कामहरू अगाडि बढाउँदै जानुहोस् भन्नुभएको छ, अभियसली गर्नेछौँ अब।
ओके, साङ्गीतिक भविष्यको लागि, उज्जवल भविष्यको लागि हाम्रो बाबुलाई शुभकामना छ। अन्तिममा गीत सुन्छौँ एउटा।
हुन्छ। हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नै नभन्नुला, फेरि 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 नै नभन्नु ल।
ओके, फाइनली अडियन्सलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले साथ सपोर्ट दिनुभएको छ सम्पूर्णले। हाम्रो के कस्तो छ कमेन्ट गरिदिनुहोस् होइन। तपाईँहरूले हामीले के गरिरहेका छौँ, कस्तो गरिरहेका छौँ, राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस्, नराम्रो लाग्छ भने नराम्रो पनि सुझाव सल्लाह दिनुहोस्। सबैभन्दा ठुलो कुरा अझै हामीलाई तपाईँहरूको त्यो सुझाव सल्लाहले हौसला मिल्छ अझै अगाडि बढ्नको लागि। त्यही नै भन्न चाहन्छु।
ओके, बाबुको तर्फबाट के छ?
हजुर, मेरो तर्फबाट पनि त्यही हो होइन, अझ धेरै साथ सपोर्ट दिनुहोस्, अझ धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई फर your precious time.
Thank you, हजुरहरूले यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि thank you so much, welcome.